सुभाष घिसिङज्यूको नाम स्मरण गर्दै जुन प्रकारको आज सभाको आयोजना भइरहेको छ, यसमा हाम्रो जीएनएलएफ को सदैव नेता मोहनज्यूको त्याग सँगसँगै हाम्रो विमल दाजु, गोजामुमोका अध्यक्ष विमल दाजु, उहाँहरू दुई भाइको त्याग सँगसँगै यसमा अझ राम्रो प्रकारले फुल फुलाइदिनु भएकोमा बीजेपीको डिस्ट्रिक्ट अध्यक्ष उहाँहरूको त्यागले गर्दाखेरि आजको चुनावी जनसभा क्रमैले अगाडि बढिरहेको छ। त विशेष जाति माटो गोर्खाको अस्तित्व बचाएर आगामी भावी सन्तानको उज्जवल भविष्य बनाउने तत्परमा लागेका, आफ्नो सन्तानको भविष्य उज्जवलमा बनाउनुको लागि यो असल गोरेटो छानेर अगाडि बढ्नुभएका हाम्रा श्रद्धेय उम्मेद्वार निरज जिम्बाज्यू, उहाँले यसपालिको चुनावमा अस्ति नै विजय प्राप्त गरिसक्नु भएको छ। यो हाम्रो औपचारिकता मात्र हो र उहाँलाई अझै पनि हामीले त्यस औपचारिकता पुरा गर्नको लागि विपुल मतले विजय गराउनको लागि हामी सहयोग गर्नुपर्छ भन्ने हाम्रो सुमेटी मुक्ति मोर्चाको तर्फबाट यो कुरा राख्न चाहन्छौँ। र आज नाना प्रकारको डरहरू देखाएर, मुद्दाहरू लगाएर, रुपैयाँ पैसा छरेर, घरहरू कुर्की गराएर, दुश्मनी बनाएर, दुश्मन हामीलाई उहाँहरूले दुश्मनको दृष्टिले हेरेर अगाडि बढ्ने उम्मेद्वारलाई हामीले योपालि कुनै पनि हालतमा एक भोट पनि दिनु हुँदैन। उम्मेद्वार कुन छान्नुपर्छ सुकियाको, हाम्रो दाजुभाइ दिदीबहिनीले असल मार्ग देखाउने, अलग राज्य बनाउने, लङ टर्म सल्युसनलाई सक्सेस गराउने सरकार पक्षको उम्मेद्वारलाई।